नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाका प्रतिवादी बनाइएका अधिकांश आरोपी कसुर ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँले मङ्गलबार यस मुद्दामा फैसला सुनाएको हो। सजाय निर्धारण भने अर्को पेशीमा तोकिने न्यायाधीश तेजबहादुर खड्काले इजलासको आदेशमा भनिएको छ। 2080 जेठ 10मा पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खान, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित 30 जना विरुद्ध किर्ते, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। कागजात तयार पारी सङ्गठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाइएको दाबी अभियोग पत्रमा छ। यस प्रकरणमा मुख्य बिचौलिया केशव दुलाल, उनकी पत्नी दीपा हुमागाई, अर्का बिचौलिया सानु भण्डारी र सन्देश शर्मा, साथै गिरोहका नेटवर्कमा रहेर काम गर्ने टङ्क कुमार गुरुङ, मोहनराज राई, निरञ्जन कुमार खरेल, केशव तुलाधार, बिचौलिया हरिभक्त महर्जन, उनकी पत्नी लक्ष्मी महर्जन, राजेश अर्याल, विनिता सम्देन लिम्बू, सागर राई, आशिष बुढाथोकी, सुनिल बुढाथोकी, रामशरण केसी, अशोक पोखरेल, गोविन्द कुमार चौधरी, धीरेन राई, बेचन झा र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल विरुद्ध पनि यही कसुरमा मुद्दा दायर भएको थियो।